बौद्ध दर्शनको परियत्ति शिक्षा उत्तीर्ण विद्यार्थीलाई प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। अष्ट सद्धर्मायतन परियत्ति केन्द्रद्वारा आयोजित कार्यक्रममा विभिन्न तहका उत्तीर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरेको हो। बौद्ध दर्शनको नैतिक शिक्षा अध्यापन गराएको अष्ट सद्धर्मायतन परियत्ति केन्द्रद्वारा 2082 को परियत्ति परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न गरेको छ। परियत्ति शिक्षाको विभिन्न तहको विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरी कार्यक्रम सम्पन्न गरेको हो।
अमला शाही, ज्ञानी माया महर्जन, उहाँ कक्षा 1 उत्तीर्ण गर्नुभएको छ। नव्यता राणा मगर, सान्स महर्जन, सती देवी शाक्य, आदिष्टा शाक्य, बुद्धरत्न शाक्य कक्षा 9 बाट उत्तीर्ण।
बिहार प्रमुख सदैव भिक्षु पन्यासार महास्थविरको अध्यक्षतामा आयोजित कार्यक्रममा सदैव भिक्षु संकिच महास्थविरले दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा उद्घाटनको क्रममा सदैव भिक्षु संकिच महास्थविरले शील प्रार्थना गर्नुभएको थियो भने सदैव भिक्षु पन्यासार महास्थविरले बुद्ध पूजा गर्नुभएको थियो।
ले तीन पटक नमो तस्स भन्नुहोस्। ततियम्पि धम्मं शरणं गच्छामि। तिसरण गमनं सम्पुन्नं।
यत्त च दिन्नाम महाफलमाहु।
कार्यक्रममा विभिन्न बौद्ध विहारहरूबाट आउनुभएका सदैव भिक्षुहरूले वर्तमान अवस्थामा परियत्ति शिक्षाको महत्त्व र आवश्यकताबारे धारणा राख्नुभयो।
सबैलाई म एउटा अनुरोध गर्न चाहन्छु कि अघि सबै पूर्व वक्ताहरूले भनिसक्यो, भगवान बुद्धले देशना गर्नुभएको अति नै महत्त्वपूर्ण यो श्री सद्धर्म परियत्तिको रूपमा हामी सबैले अध्ययन अध्यापन गरेका छौँ। परियत्ति भनेको नै भगवान बुद्धले देशना गर्नुभएको 84,000 धर्मस्कन्ध हो, जसमा सूत्र, विनय, अभिधर्म सबै सम्पन्न भएको छ। त्यो परियत्ति अध्ययन गर्न भनेको नै यो सूत्र, विनय, अभिधर्म सबै अध्ययन गर्ने हो। सूत्र, विनय, अभिधर्ममा हेर्दाखेरि त्यो भित्रमा के छ भन्दाखेरि सबै ठाउँमा अध्ययन गर्दाखेरि यति मात्र छ कि त्यो सबैमा शील, समाधि, प्रज्ञा नै हो। त्यसकारणले परियत्ति अध्ययन गर्ने भनेको शील सम्पन्न हुने, गुण सम्पन्न हुनको लागि हो। परियत्ति अध्ययन गर्ने भनेको नि आफ्नो चित्तलाई समाधि गर्नको लागि ध्यान अभ्यास गर्ने तरिका सिकाउने हो। परियत्ति अभ्यास गर्ने भनेको नि प्रज्ञा वृद्धि गर्ने, त्यो भनेको अर्थ विपश्यना ध्यान भावना गरेर लोकको यथार्थ तत्त्वलाई, सत्य तत्त्वलाई बुझ्नु हो। त्यसकारणले यो परियत्ति हामी सबैले अध्ययन गर्नै पर्छ, हैन? सानोदेखि हैन बुढाबुढीसम्म अहिले अध्ययन गरेकै छौँ।
धर्मको अध्ययन गर्नु त्यो नै परियत्ति हो। अनि आफ्नो जीवनमा व्यवहारमा धर्म उतार्नको लागि त्यो धर्म के हो भन्ने कुरा सबभन्दा पहिले थाहा पाउनुपर्छ नि। थाहा नपाइकन कसरी व्यवहारमा उतार्ने? त्यसैले धर्म भनेको के हो भन्ने बुझ्नको लागि, थाहा पाउनको लागि यो परियत्ति शिक्षा अध्ययन गर्नु भनेको धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो परियत्ति शिक्षा अध्ययन गरेर नै हामीले धर्मलाई थाहा पाउने, धर्मको ज्ञान उन्नति वृद्धि गर्ने, त्यसपछि त्यसलाई नै हाम्रो चाहिँ व्यवहारमा उतार्ने। त्यसैले परियत्ति शिक्षाको धेरै महत्त्वपूर्ण छ। तर चाहिँ परियत्ति शिक्षालाई हासिल गरेर मात्रै त्यसको फल चाहिँ प्राप्त गर्न सकिँदैन। त्यो दोस्रो शासनमा जानुपर्छ चाहिँ हामीले चाहिँ थाहा पाए अनुसार, हामीमा भएको ज्ञान अनुसार चाहिँ व्यवहारमा उतार्नै पर्छ, हैन, व्यवहारमा ल्याउनै पर्छ हामीले थाहा पाएका धर्मको कुराहरू।
यो धर्म हामीले परियत्ति भनेर भगवान बुद्धको उहाँले देशना गर्नुभएको देशनालाई बुझ्नको निम्ति, यो धर्म बोध गर्नको लागि यो परियत्ति ज्ञान भनेको नभई नहुने ज्ञान हो। त्यसैले हामीले यो अष्टसद्धर्मायतन विहारमा पनि आजभन्दा करिब 5 वर्ष अगाडिदेखि परियत्ति शिक्षा सुरुवात भएको हो। 1 कक्षादेखि 10 कक्षासम्म नै यो परियत्ति केन्द्रमा अध्ययन अध्यापन गर्दै आएका छौँ।
अष्ट सद्धर्मायतन बौद्ध परियत्ति शिक्षालयको लागि अत्यन्तै महत्त्वपूर्णको दिन हो। नेपाल बौद्ध परियत्ति शिक्षालय अन्तर्गत एउटा परियत्ति शिक्षालयको रूपमा धेरै समय नबित्दै यस परियत्ति शिक्षालयबाट धेरै राम्रो सफलता चाहिँ प्राप्त गरेको देखिन्छ। छोटो समयभित्र राम्रो परिणाम निकाल्न सक्नु भनेकै यस परियत्ति शिक्षालयको एउटा सफलता नै हो। तपाईँ जुन ठाउँमा पुगिन्छ, यदि कुनै पनि उच्च स्तरमै किन नहोस् पुगे पनि त्यो ठाउँको लागि योग्य बनाउने, योग्य व्यक्ति बनाउने शिक्षा चाहिँ यो हो। तपाईहरू डाक्टर बनेर ठुलो डाक्टर बन्नुहोस्, ठुलो इन्जिनियर बन्नुहोस्, तर डाक्टर इन्जिनियर त्यो राम्रो खालको डाक्टर बनाउने शिक्षा हो यो, राम्रो खालको इन्जिनियर बनाउने शिक्षा हो यो।
Moral living, ethical living, mental discipline र डेभलपिङ the wisdom, प्रज्ञा, शील समाधि प्रज्ञाको यो गहनतम र जीवनोपयोगी शिक्षालाई हामीले अभ्यास गरी ग्रहण गरी त्यसबाट लाभ लियो भने परियत्ति शिक्षा पढेको फाइदा हामीलाई प्राप्त हुन्छ।
शनिबार ललितपुरको प्रयाग पोखरी स्थित अष्टसद्धर्मायतन विहारमा आयोजित सम्मान कार्यक्रममा कक्षा 1 का विद्यार्थीहरूले धम्मपद गाथा र कक्षा 2 का विद्यार्थीहरूले मंगलसूत्र गाथा समेत वाचन गरेका थिए।
कुनै पनि पाप कर्म नगर्नु, कुशल काम गर्नु, आफ्नो चित्तलाई शुद्ध राख्नु, त्यही नै बुद्धको शिक्षा हो।
असेवना च बालानं पण्डितानं च सेवना पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमम्। मूर्खहरूको सङ्गत नगर्नु, पण्डितहरूको सङ्गत गर्नु, पूज्यहरूको पूजा गर्नु, यी नै उत्तम मङ्गल हुन्।
बौद्ध दर्शनमा परियत्ति शिक्षालाई नैतिक शिक्षाको रूपमा अपनाउँदै आएको छ। यस शिक्षाले मानिसको काय, वाक् र चित्तलाई परिवर्तन गरी समाजमा अनुशासन कायम गर्दछ। पछिल्लो समयमा परियत्ति शिक्षा विभिन्न विहार, गुठी तथा समूहहरूमा अध्यापन गरिँदै आएको छ।
पहिला चाहिँ बच्चाहरूलाई मात्र पढाउने जस्तो धेरै मान्छेलाई त्यस्तो लागेको थियो, बच्चाहरूलाई पढाउने, बच्चाहरूलाई पठाउने। तर अहिले आएर बुढाबुढीहरू पनि, वयस्क व्यक्तिहरू पनि पढाउन आएको हुनाले परियत्ति शिक्षाको महत्त्व धेरै जनमानसमा भिजेको जस्तो लागेको छ।
मेरो हिसाबमा हेर्दा यो त धेरै नै परिवर्तन छ, एकदमै राम्रो शिक्षा हो यो हाम्रो जीवनमा हैन। हाम्रो हरेक पाइलामा नै चाहिने शिक्षा हो, किनभने हरेक पाइलामा नै हामीलाई सबैभन्दा अब मेन हामीलाई हरेक पलमा हुने चिज के हो भन्दाखेरि हाम्रो हरेक समस्याहरू आउँछ जीवनमा हैन। अब त्यसलाई जुझ्न सकिन्छ। अब कहिले प्रशंसा, कहिले लोभ, कहिले चाहिँ दुःख, कहिले सुख, त्यो त हाम्रो जीवनमा आइरहेको छ नि। तर त्यसलाई हामीले कसरी लिने, हामीले कसरी सङ्घर्ष गरेर जाने अथवा हाम्रो जीवनलाई कसरी सरल रूपमा लिने भन्ने कुरा मेन शिक्षा चाहिँ त्यसबाट हामीले पाउँछौँ। मैले पनि यो पढेर धेरै नै सिकेँ हैन।
घरैमा होस्, समाजमा होस्, आफ्नो अफिसमा होस्, साथीहरूसँग होस्, जुन कसरी व्यवहार गर्नुपर्छ, रिस कसरी कन्ट्रोल गर्ने हैन, अब कसरी व्यवहारलाई सरलता ल्याउने, अरूसँग चाहिँ जस व्यवहार गरेर सद्भावपूर्ण व्यवहार गर्ने, मैत्रीपूर्ण व्यवहार गर्ने, मैत्री भावना प्रकट गर्ने, यो सबै मैले यही परियत्ति शिक्षाबाट सिकेर चाहिँ त्यसमा लागू गर्दै गएँ। अनि त्यसपछि चाहिँ जुन मेरो अब समूहमा हुन्छ, अफिसमा हैन, मेरो साथीभाइहरूमाझ जुन मलाई चाहिँ जस ईर्ष्या गर्ने, अलिअलि अलिअलि डाहा गर्ने, अलिअलि रिस उठ्ने जुन सहपाठीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि मैले चाहिँ छ नि पछि फेरि पोजिटिभ पाएँ कि म प्रतिको व्यवहार उहाँहरूको पनि मैत्रीपूर्ण हुँदै गयो कि।
आयोजकले परियत्ति शिक्षा अध्यापन गराउनुहुने शिक्षक शिक्षिकाहरूलाई मायाको चिनो तथा नगद सहित प्रोत्साहन पुरस्कार प्रदान गरेको थियो। परियत्ति शिक्षा व्यावहारिक र नैतिक भएको हुँदा जुनसुकै उमेर समूहका जो कोहीले पनि अध्ययन गर्न सकिन्छ। कार्यक्रमको अन्त्यमा दान प्रदान गरिँदै पुण्यानुमोदन गरी कार्यक्रम समापन गरेको थियो।
होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि